धेरै समस्या छ, धेरै चुनौती छ। लायन्स चोकदेखि पुल चोकसम्मको व्यवसायहरूलाई मैले नजिकबाट आँखा जुदाएर कुरा गरेको छु। एक कट्ठा जग्गा बेचेको एक कट्ठा जग्गा 60 लाखमा बेचेर दोकान खोलेको 5 महिनापछि 40 लाख भएछ। धेरै समस्या छ, धेरै जटिल छ। राजुले यो संस्था हाँक्न सक्छ कि सक्दैन भनेर निहालेर नजिकबाट पूर्व अध्यक्षहरूले हेर्नु भएको छ, त्यो पनि बुझेको छु। यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, राम्रो ढङ्गबाट यो संस्थाको जसरी तपाईँहरूले उच्च छवि बनाउनु भएको छ त्यसमा कुनै पनि हालतमा एक इन्च पनि कमी गर्न दिने छैन। यो वचनबद्धता सबै सामुन्ने तपाईँहरूलाई दिने। आज यो उद्योग वाणिज्य सङ्घ 2016 सालमा स्थापना भएदेखि यहाँसम्म आइपुग्दाखेरि अथक प्रयास र अथक मेहनत गर्नुहुने हाम्रा स्वर्गीय पूर्व अध्यक्षहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। निकै सौहार्दपूर्ण वातावरणबाट यो मतदानमा केही हुने हो कि अमेरिकाको राष्ट्रपतिको नाम जोडेर अनेक अनेक जोडेर कहिले भारतको प्रधानमन्त्रीको नाम जोडेर यो हुने हो कि वा त्यो हुने भन्ने शङ्का आशंकाको बिचमा पनि यति राम्रोसँग यस्तो सौहार्दपूर्ण वातावरणबाट यो निर्वाचन सम्पन्न गर्नुहुने सबभन्दा महत्त्वपूर्ण व्यक्तित्व लक्ष्मणजीलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मैले संस्थामा मेरो जिन्दगीका पलहरू बिताएको छु। मैले महत्त्वपूर्ण समय यो संस्थामा व्यतीत गरेको छु। उद्योग वाणिज्य सङ्घ चितवन 2016 सालदेखि यहाँसम्म आइपुग्दाखेरि व्यवसायीहरूको हकहित, व्यवसायको प्रवर्धन, व्यवसायको विकासको साथसाथै यो राष्ट्रको अर्थतन्त्रलाई सबल र सक्षम कसरी बनाउन सकिन्छ भन्ने कुराले लागेको एउटा संस्था हो। नेपाल सरकारले 3 खम्बे अर्थनीति, सहकारीको माध्यम, सरकार र निजी क्षेत्र मिलेर मात्र यो देशको अर्थतन्त्रलाई सबल र सक्षम बनाउन सकिन्छ भनेर आत्मसात र आत्मबोध गरेको अवस्था हो। त्यसकारणले हाम्रो यो संस्था पूर्व अध्यक्ष र मेरा आदरणीय अग्रजहरूको अथक प्रयास र अथक मेहनतले 114वटा नगर र जिल्ला उद्योग वाणिज्य सङ्घमध्ये यसलाई क वर्गको रूपमा स्थापित गर्न सफल हुनुभएको छ र त्यसको लागि म एकचोटि सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई सम्मान, ताली बजाएर सम्मान व्यक्त गर्न चाहन्छु। संस्था रहे हामी रहने हो, बडा गम्भीर कुरा छ। धेरै मैले सुन्छु संस्थाको विषयमा आलोचना समालोचना, तर हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपाल अधिराज्यभर यो स्थितिको इन्फ्रास्ट्रक्चर, यो स्थितिको हाम्रो संस्था जुन भौतिक संरचनाहरू छन्, महासङ्घमा धरि यो संरचना तपाईँहरूले पाउनुहुन्न। त्यही कारण हामीले गर्व गर्नुपर्छ। महासङ्घको सल्लाहकारको रूपमा पनि हामीलाई ग्रहण गर्नुभएको छ महासङ्घले। हाम्रा अब पहिला पहिला पूर्व अध्यक्षज्यूहरूलाई महासङ्घमा कुनै कठिनाइ पर्यो भने हाम्रो सल्लाहकार, हाम्रो पूर्व अध्यक्षहरूलाई फोन गरेर सोध्ने गर्नुहुन्थ्यो। पूर्वदेखि पश्चिम महाकालीसम्म यो संस्थाको छविलाई उच्च बनाउनलाई अथक प्रयास गर्नुभएको छ हाम्रो अध्यक्षज्यूहरूले। मलाई थाहा छ म माथि ठुलो चुनौती छ, मैले बुझेको छु।
मैले हरेक व्यवसायीहरूलाई नजिकबाट निहालेर हेरेको छु, आँखामा आँखा जुदाएको छु, उहाँहरूको पीर मर्का बुझेको छु। 3 महिनाभित्र समाधान गर्छु तपाईँहरूको हरेक समस्या। वरिष्ठ उपाध्यक्षसम्म मैले चलाइसकेको छु। अहिले अध्यक्ष चलाउने एउटा महत्त्वपूर्ण भूमिकामा मतदान गर्नुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै समस्या छ, धेरै जटिल छ। राजुले यो संस्था हाँक्न सक्छ कि सक्दैन भनेर निहालेर नजिकबाट पूर्व अध्यक्षहरूले हेर्नु भएको छ, त्यो पनि बुझेको छु। यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, राम्रो ढङ्गबाट यो संस्थाको जसरी तपाईँहरूले उच्च छवि बनाउनु भएको छ त्यसमा कुनै पनि हालतमा एक इन्च पनि कमी गर्न दिने छैन। यो वचनबद्धता सबै सामुन्ने तपाईँहरूलाई दिएको। धेरै समस्या छ, धेरै चुनौती छ। लायन्स चोकदेखि पुल चोकसम्मको व्यवसायहरूलाई मैले नजिकबाट आँखा जुदाएर कुरा गरेको छु। एक कट्ठा जग्गा बेचेको एक कट्ठा जग्गा 60 लाखमा बेचेर दोकान खोलेको 5 महिनापछि 40 लाख भएछ। एउटा गाडी आएर चाहिँ त्यहाँ सामान राख्न लाग्यो, 1000 जरिवाना। गाडी रोकेको छैन, कस्टमर आएको छैन। त्यो डेभलप हुनुपर्ने होइन व्यवसाय, त्यो विकासको क्रममा अगाडि बढ्नुपर्ने ठाउँमा विनाशतर्फ गइरहेको छ व्यवसायहरू। किन भन्दाखेरि साधन स्रोत रोक्न दिएको छैन, त्यहाँ मानिसहरू आएर किनबेच कसरी गर्ने? यहाँ सबै देखिरहेको छु मैले त्यो एरियामा। तपाईँहरूलाई थाहा छ, म बिहानको पखमा एक एकजनासँग भेट्दै हिँडेको छु। तपाईँहरूको अनुहार मैले पढेको छु, त्यहाँ मलिन अनुहार लिएर बस्नु भएको छ। एक कट्ठा जग्गा नबेचिकन राखेको भए 1 करोड हुन्थ्यो, तर आज बेचेर 60 लाखमा बेचेर तपाईँले व्यवसाय सञ्चालन गर्नुभयो, 5 महिनामा 40 लाख छ। घर भाडा तिर्नै पर्यो, कर्मचारी खर्च दिनु पर्यो, नाफामा जानुपर्ने व्यवसाय घाटामा छ। व्यवस्थापन गर्छु। पुलचोकदेखि लिएर लाइन चोकसम्म वैज्ञानिक ढङ्गबाट स्थानीय सरकार भरतपुर महानगरपालिकासँग समन्वय गरेर यसलाई उचित व्यवस्थापन गर्छु। यो पनि लेखेर राख्नुहोस्। अहिले हामीले भन्ने गरेछौँ यो मेन रोड ऐतिहासिक सहर हो। म जन्मेको हुर्केको पनि यहीँ हो, ऐतिहासिक सहर हो। अहिले यहाँनिर व्यवसाय गर्न सक्ने अवस्था छैन। ठुल्ठुला ट्रक लहरी चलिरहेको छ, खाली लहरी चलिरहेछ। त्यसलाई पनि वैकल्पिक मार्गको रूपमा सम्बन्धित निकायसँग छलफल गरेर निराकरण गर्छु। ध्रुव सुन्दली फाउन्डेसनले राम्रो योजना ल्याउनु भएको छ, क्रिकेट रङ्गशाला। त्यसको लागि हाम्रो भर्खर निवर्तमान हुनुभएका अध्यक्ष सहनलाल प्रधानज्यूले 55,55,555 प्रदान गरेको छ। त्यसको पनि केही जिम्मेवारी थप हामीमा छ। म वचन दिन चाहन्छु, यो पूर्णता गर्छु। बाँकी रहेको कामलाई अधुरो छोड्ने छैन, म पुरा गर्छु। मलाई लाग्न सक्छ सहन प्रधानज्यूले निकै राम्रो काम गर्नुभएको छ, नवीन कार्यहरू गर्नुभएको छ। म उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। दोकान गरेको छ, जलेर नष्ट भएको छ, केही छैन। दैविक प्रकोप राहत भनेर जुन उहाँले चाहिँ एउटा कार्यक्रम ल्याउनु भएको छ, महत्त्वपूर्ण कार्यक्रम छ। अस्ति भर्खरै मैले पनि देख्न पाएँ, 50,000 50,000 जनै 25,000 हेरेर दिनुभएको छ। हाम्रो व्यवसायहरूले उद्योग वाणिज्य सङ्घ चितवनमा सदस्यता बन्ने, नवीकरण गर्ने अनि केही पनि हामीलाई केही छैन भन्ने मान्छेलाई एउटा राम्रो नवीन कार्यले चाहिँ त्यसलाई आफ्नो धारणाहरू व्यक्त गरेर त्यो साथीहरूलाई हामीले यो गर्न सक्छौँ भन्ने उद्योग वाणिज्य सङ्घले एउटा नवीन कार्य गर्नुभएको छ। तपाईँ आएपछि के गर्नुहुन्छ भन्ने कुराहरू तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। मैले धेरै कुरा चाहिँ भन्न चाहन्न। योजना आयोगको उपाध्यक्ष जस्तो गरेर मैले योजनाको मात्रै खाता लगाउन चाहन्न। दुईटा कुरा अवश्य गर्छु। क्याम्पसहरूमा बालकुमारी स्कुलसँग समन्वय र स्थानीय सरकार भरतपुर महानगरपालिका समन्वय गरेर मिनी स्टेडियमको रूपमा त्यसलाई विकासै गर्छ। र नारायणतिर जो हाम्रो पूर्व अध्यक्ष रामप्रसाद श्रेष्ठले अथक प्रयास गरेर त्यसलाई एउटा वर्कआउट गरेछ। हामीले हेर्ने हो भने हामीले गोवा त बिर्सिन्छौँ, त्यस्तो रूप दिनुभएको छ। म यहाँ पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ, भोलि 10:01 त्यो फाइल खोलेर तपाईँसँग सम्पर्क गर्छु, त्यसलाई पूर्णता प्रदान गर्छु। त्यसलाई एउटा ब्युटिफिकेसन गरेर चाहिँ तपाईँको भिजन 2020 मा एउटा पर्यटन क्षेत्रको गन्तव्यको रूपमा यसलाई विकास गर्छु। यो काम म गर्छु, म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अरू कुरा के हो भन्दाखेरि हाम्रो धेरै कठिनाइ थियो यसपालिको चुनाव। यता चार तारा यता सूर्य चिन्ह नै बोक्ला कि भन्ने डर त्रास थियो। त्यो कुरा तपाईँहरूलाई आज राख्नै पर्छ। त्यो हाम्रो साँच्चीकै पूर्व अध्यक्षज्यूहरूको अथक प्रयास नगरे भए दुर्घटना हुन सक्थ्यो। निकै चलाकीपूर्ण ढङ्गबाट पटक पटक राजनीतिक दलहरूसँग छलफल गरेर त्यो दुर्घटनालाई बचाउन सफल हुनुभएको छ। यो कुरा तपाईँहरूलाई यो आजको पदस्थान्तरण कार्यक्रममा भए पनि तपाईँहरूको बिचमा राख्न चाहेको। म तपाईँहरूलाई दावाका साथ भन्छु, जुन हाम्रो टिम छ, हाम्रो टिममा पनि विचार कसैको कुनै दलसँग होला, तर त्यो गेट, यो मन्दिर हो, त्यो गेटबाट प्रवेश गरेपछि त्यो विचार बाहिर रहन्छ। यहाँ राजनीतिक दलसँग कुनै सरोकार हुँदैन। हामी दुई क्षेत्रबाट चुनाव लडेको थियौँ। चुनाव भनेको त्यही हो, कुनै अर्को ढङ्गबाट जान्छ, कोही अर्को प्यानलबाट जान्छ, चुनाव लडियो। तर म मेरो चुनाव मेरो प्यानलमा नरहेका जोसुकै साथी होस्, अब हामी एक हो। अब हामीले जति पनि काम गर्ने भनेको व्यवसायीहरूको हकित, व्यवसायीको प्रवर्धनमै निहित रहेर काम गर्ने। आज हामीलाई म्यान्डेट दिएको छ, सबैलाई म्यान्डेट दिएको छ, मलाई मात्र होइन, व्यवसायीले विश्वास गरेर हामीलाई म्यान्डेट दिएको छ। अब आफ्नो काँधमा जिम्मेवारी लिएर व्यवसायीहरूप्रति इमान्दारिताका साथ आफ्नो कामलाई उहाँहरूप्रति समर्पित भएर त्यो मतदानको मूल्य चुकाउनु छ। तर तपाईँहरूलाई लाग्छ होला केही होला भनेर, त्यस्तो छैन, ढुक्क हुनुहोस्। वरिष्ठ उपाध्यक्ष चुनारायणजी, उपाध्यक्ष सुमनजी, चिरञ्जीवीजी, भोजराज पौडेल र अन्य सदस्य साथीहरू र क्षेत्रबाट आउनुभएका साथीहरू, हामी बसेर प्लानिङ गरेर एक ढिक्का भएर भोलि तपाईँहरूको माझमा प्रदर्शन हुनेछ। तपाईँहरूको माझमा हामी एक ढिक्का भएर त्यो सन्देश तपाईँहरूलाई दिन्छौँ, हामी आज एक ढिक्का छौँ भन्ने, कुनै कमी कमजोरी रहने छैन। म विश्वास दिलाउन चाहन्छु मेरा साथीहरूलाई पनि, हिजो चुनावमा तिक्तता पनि थिएन होला। मलाई त मेरो प्रत्याशीको ज्ञानेन्द्र दाईले जुस खुवाएको खै थियो टाइममा बसेर पटक पटक। आज म दाईलाई सम्मान पनि गर्न चाहन्छु, उहाँकै घरमा म छु। भोलिको दिनमा केही त्यस्तो कुराहरू छ भने दाईसँग सल्लाह पनि लिन्छु। मेरो सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ र त्यो सँगसँगै केही अधुरा कामहरू हुनसक्छ, निवर्तमान अध्यक्षज्यूको त्यो अधुरा काम पनि म पूर्णता गर्छु। कुनै पनि तपाईँले समय अलिकति नमिलेको कारणले, नपुगेको कारणले यो काम छुट्यो भन्ने लागेको छ भने मलाई भनिदिनुहोस्, त्यो काम पुरा हुनेछ। कुनै काम पनि कसर बाँकी राख्दैन। सहनजीले निकै राम्रो काम गर्नुभएको छ, तपाईँहरूलाई थाहा होला। प्रदेश सरकारसँग समन्वय गरेर यहाँ बजेट पनि लिएर आएको छ, अब निर्माण पनि हुँदैछ त्यो ठाउँ, त्यही ढङ्गबाट जाने हो। अब उद्योग सङ्घ बन्यो, ठुलो बन्यो भनेर हामीले भन्छौँ, उद्योग सङ्घको समन्वय अलिकति फरक छ। त्यो समन्वय अब यहाँ हुन्छ, नेपाल सरकारसँग समन्वय हुन्छ, प्रदेश सरकारसँग समन्वय हुन्छ, स्थानीय सरकारसँग नै हाम्रो समन्वय हुन्छ। कुनै कसर बाँकी राख्दैन। तपाईँहरूको प्रवर्धन र विकासको लागि र यो क्षेत्रको आमूल आर्थिक परिवर्तनको लागि हामीले कुनै पनि कसर बाँकी राख्दैनौँ। धेरै चुनौती छ, मैले बुझेको छु। मेरा पूर्व अध्यक्षज्यूहरूलाई म हृदयदेखि आभार पनि व्यक्त गर्न चाहन्छु र त्यो सँगसँगै मलाई अत्याधिक मतले वस्तुगत सङ्घ, कर्पोरेट सङ्घ, क्षेत्रीय सङ्घ र आम मतदाताज्यूहरूले मलाई जुन विश्वास दिएर अमूल्य मत प्रदान गर्नुभएको छ, म सम्पूर्ण मतदाता, व्यवसायी मतदाताहरूलाई हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो 53औं साधारण सभा सम्पन्न गर्नको लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, श्रद्धेय पूर्व अध्यक्ष, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, 730 दिनसम्म तपाईँहरूले दिएको म्यान्डेट अनुसार 730 दिनसम्म निरन्तर हामी व्यवसायीहरूको हकहित र व्यवसायको प्रवर्धनमा हाम्रो टिम लाग्नेछ, यो विश्वास दिलाउन चाहन्छु। र अन्तमा यो पद हस्तान्तरण समारोहसम्म यहाँहरू रहेर मेरो कुरा जुन सुनिदिनु भयो त्यसको लागि पुनः एकपटक धन्यवाद दिँदै र भोलि सङ्घको हाम्रो प्रचलन अनुसार यो पद हस्तान्तरणको भोलिपल्ट बिदा रहनेछ। यो बिदा रहने कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र हाम्रो विधान अनुसार कार्य समितिको बैठक 3 दिनभित्र गर्नुपर्छ। पर्सि 9 बजे कार्य समितिको बैठकको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अहिलेसम्म यहाँ रहनुभयो सम्पूर्णमा म र मेरो परिवारको तर्फबाट कृतज्ञता व्यक्त गर्दै मेरो भनाइलाई बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद।